हरिओम। प्रश्न छ, ध्यान गर्दा आँखा बन्द गर्न किन लगाएको? आँखा नचिम्लेदेखि ध्यान हुन्न र? सुन्दर प्रश्न छ। ध्यान त आँखा खोलेर पनि हुन्छ, आँखा बन्द गरेर पनि हुन्छ। ध्यान गर्नको लागि आँखा बन्द गर्नुपर्छ जरुरी छैन, तर शक्ति सञ्चयको लागि चाहिँ आँखा बन्द गर्न जरुरी छ। बाहिरबाट हेर्दाखेरि लाग्छ ध्यान गर्दा केही गर्नु पर्दैन, ध्यान गर्दा शक्ति चाहिन्न भन्ने हामीलाई लाग्छ, तर त्यस्तो हुँदैन। ध्यान गर्दाखेरि चाहिँ बढी शक्ति चाहिन्छ र हाम्रो शरीरको सबैभन्दा बढी शक्ति आँखाले खर्च गर्छ। आँखाबाट धेरै शक्ति जान्छ। हेर्दाखेरि जति शक्ति खर्च हुन्छ, सुन्दाखेरि, सुँघ्दाखेरि, स्वाद लिँदाखेरि, स्पर्श गर्दा त्यति शक्ति खर्च हुँदैन। त्यसैले आफ्नो शक्ति बनिरहोस्, त्यसको लागि आँखा बन्द गर्न भनिएको हो। चित्तलाई एकाग्र गराउनको लागि शक्ति चाहिन्छ। त्यत्तिकै मन एकाग्र हुँदैन। आफ्नो मनलाई कुनै पनि विषयमा केन्द्रित गर्नको लागि अतिरिक्त शक्तिको आवश्यक पर्छ, किनभने हाम्रो मन अनियन्त्रित हुने बानी लागेको छ, अनियन्त्रित विचारहरू आउने बानी लागेको छ। जहाँ मन लगाउन चाह्यो त्यो क्षेत्रमा, त्यो विषयमा मन लाग्दैन, छाडा हुने बानी लागेको छ मनलाई। त्यसैले नियन्त्रणमा ल्याउनको लागि, एक चित्त हुनको लागि शक्तिको आवश्यकता छ। यसको अभ्यासको लागि अतिरिक्त शक्ति चाहिन्छ। त्यसको लागि आँखा बन्द गर्न भनिएको हो। र आँखा हाम्रा इन्द्रियहरू मध्येको एउटा महत्त्वपूर्ण इन्द्रिय हो। आँखाबाट धेरै कुरा थाहा हुन्छ। मानिसको मन आँखाबाट पढ्न सकिन्छ। उसको मनस्थिति कस्तो छ, आत्मा बल कस्तो छ, सबै आँखाबाट थाहा हुन्छ। जसको आत्मबल कमजोर छ, आँट छैन, सक्षम छु भन्ने भाव छैन, यस्ता व्यक्तिहरूको आँखा झुकेको हुन्छ। अरूको आँखाको अगाडि आँखा मिलाउन सक्दैनन्, टाउको झुक्छ। मनको स्थितिलाई आँखाले दर्शाएको हुन्छ र कसैको आँखामा हेर्न सकिन्छ, कसैको आँखामा हेर्न सकिन्न। सबै आँखा एक प्रकारको हुँदैन। कसैको आँखामा आँखा जुदाएर बोल्न सकिन्छ, तर कसैको आँखामा आँखा जुदाएर बोल्न कठिन हुन्छ। जो मानिस आत्मविश्वासी छ, जो व्यक्ति आचरणमा बसेको छ, नियममा बसेको छ, नियम कानुनको पालना गर्छ, त्यस्ता व्यक्तिहरूको आँखामा आँखा जुदाउन कठिन हुन्छ। जुन व्यक्ति आफूभन्दा कमजोर छ, आफू जति आचरणमा छ त्यति पनि छैन, आफूभन्दा कमजोर मानिसको आँखामा आँखा जुदाउन सकिन्छ, सहज हुन्छ। आफूभन्दा सबल मानिसको आँखामा चाहिँ हेर्न कठिन हुन्छ। कुन व्यक्ति कति शक्तिशाली छ आँखाले देखाउँछ र ठूलो शक्तिको अगाडि सानो शक्ति टिक्न सक्दैन। त्यसैले ठूलो मानिसको आँखाको अगाडि सानो मानिसको आँखा टिक्न सक्दैन। सानो र ठूलोको अर्थ हो आत्मविश्वासी र कम आत्मविश्वासी। बढी आत्मविश्वासी मानिसको आँखा कम आत्मविश्वासीको आँखासँग मेल हुँदैन। आँखाले हाम्रो मनोभाव दर्शाउँछ। हाम्रो भाव जस्तो छ त्यस्तै प्रकारको आँखा निर्माण हुन्छ र हाम्रो आन्तरिक शक्ति, आत्मशक्ति आँखाबाट प्रकट हुन्छ। त्यसैले आँखा महत्त्वपूर्ण छ र यो आँखाबाट बाहिर जाने शक्तिलाई रोकेको हो। आँखा बन्द गरेर ध्यान गर्नुको अर्थ आँखा बन्द गरेर एकाग्रताको अभ्यास गर्नुको अर्थ यति नै हो। आँखा हेरेर एकाग्र हुन कठिन हुन्छ, आँखा बन्द गरेर सहज हुन्छ। जसले एकाग्र हुने अभ्यास गरेकै छैन, यस्ता व्यक्तिहरूलाई आँखा बन्द गर्न कठिन हुन्छ। कान बन्द गरेर बस्न सकिन्छ, तर आँखा बन्द गरेर बस्न सकिन्न। छटपटी हुन्छ, तुरुन्तै आँखा खोल्न मन लाग्छ, किनभने सधैँ यहाँबाट ऊर्जा गइरहेको थियो, त्यसलाई रोक्यो भने असहजता हुन्छ। जसरी जुन कुलोबाट पानी गइरहेको छ, त्यो कुलोलाई बन्द गरिदियो भने कतापट्टि भत्काउँछ थाहा हुँदैन, दबाव हुन्छ। त्यसै गरी आँखा बन्द गर्यो भने पनि भित्रबाट दबाव हुन्छ, खोल्न मन लाग्छ र लामो समय आँखा बन्द गर्न सकिन्न। आँखा बन्द गरिरह्यो भने हाँस उठ्ने या अन्यत्रबाट ऊर्जा जाने सम्भावना रहन्छ। तर जसले आँखा बन्द गरेर आफ्नो चित्तलाई एउटा विषयमा केन्द्रित गर्ने अभ्यास गरेको छ, उसलाई चाहिँ सहज हुन्छ। आँखा बन्द गर्यो कि मन एकचित्त भइहाल्छ। मनलाई एकचित्त गर्नको लागि आँखा बन्द गर्यो कि पुग्छ। किन यस्तो हुन्छ भने आँखा बन्द गर्यो कि एकचित्त हुने बानी लगाएको छ। आज पनि आँखा बन्द गर्यो, एउटा विषयमा एकचित्त भयो, भोलि पनि आँखा बन्द गर्यो, एउटा विषयमा एकचित्त भयो, पर्सि पनि त्यही गर्यो, अब बानी लाग्यो। अब मन छटपटी भयो, मनमा तनाव आएको छ, विचारहरू अनियन्त्रित भएको छ भने केही चिन्ता छैन, आँखा बन्द गर्यो पुग्यो। आँखा खोलुन्जेल विचार आउँछ, आँखा बन्द गर्यो विचार शान्त हुन्छ। हाम्रो मनलाई जसरी अभ्यस्त बनाउँछौँ त्यस्तै हुन्छ। हाम्रो शक्तिलाई जता प्रयोग गर्ने बानी लगाउँछौँ उतै प्रयोग हुन्छ। हामीसँग भएको शक्तिलाई कहाँ प्रयोग गर्ने यो तरिका चाहिँ हामीले सिक्नुपर्छ। नसिक्दाखेरि चाहिँ अनियन्त्रित रूपमा शक्ति प्रयोग हुन्छ। आफै जहाँ शक्ति प्रयोग भयो भयो, कहिले कहाँ भयो कहिले कहाँ भयो, उसको खुसी, किनभने मैले त बाटो दिइनँ, यो बाटोमा प्रयोग हो भनेर सिकाइन, नसिकाएपछि त त्यस्तै हो, अनियन्त्रित हुन्छ। र हाम्रो सबै शक्ति अनियन्त्रित विचारहरूले खाएको हुन्छ। सबैभन्दा बढी शक्ति खर्च विचार गर्नुबाट हुन्छ र आँखालाई विचारले चलाउँछ। जस्तो मनोभाव छ आँखा त्यस्तै बन्छ। मनको स्थिति अनुसार आँखाको स्थिति बन्छ। आँखाको नानीसँग मन सम्बन्धित छ। जसको आँखाको नानी तीव्र गतिमा हल्लिरहन्छ, कहिले यता कहिले यता, आँखाको नानी बढी चल्ने मानिसलाई हामी सामान्यतया बाठो मानिस भन्छौँ। आँखाको अध्ययन गर्ने मानिसहरूले यो मानिस बाठो रहेछ भन्छन्, जसको आँखाको नानी बढी चञ्चल हुन्छ, हल्लिन्छ। तर होइन, केही बाठो होइन। आँखाको नानी बढी चञ्चल भयो, यसको अर्थ यसको मन चञ्चल छ भन्ने बुझ्नुपर्छ। मन जति अस्थिर छ आँखाको नानी पनि त्यति नै अस्थिर हुन्छ। मन शान्त छ भने आँखाको नानी पनि स्थिर हुन्छ। मन जस्तो छ आँखा त्यस्तै हुन्छ, विचार जस्तो छ आँखा त्यस्तै हुन्छ। आँखाको नानी धेरै चल्यो, विचार धेरै चल्यो, हाम्रो शक्ति धेरै खर्च भयो। आँखाको नानी स्थिर भयो, विचार पनि शान्त भयो र हाम्रो शक्ति कम खर्च भयो। र अनियन्त्रित विचारहरूलाई रोक्यौं भने यो अनियन्त्रित विचारले खर्च गर्ने शक्ति बाँकी रहन्छ र हामी त्यो शक्तिलाई एउटा विषयमा लगाउन सक्छौं, एउटा विषयको चिन्तनमा त्यो खर्च गर्न सक्छौं र कुनै पनि विषयको गहिराईसम्म विचार गर्ने सामर्थ्य हामीमा उत्पन्न हुन्छ। त्यसकारण आँखा बन्द गर्नु भनिएको हो। आँखा बन्द गरेपछि यो अतिरिक्त शक्ति बचत हुन्छ र जुन विषयमा विचार गर्न चाहन्छौं त्यो विषयमा शक्ति लगाउन सकिन्छ। होइन भने ध्यान गर्नको लागि त जसरी पनि हुन्छ, आँखा खोलेर हुन्छ, आँखा बन्द गरेर ध्यान हुन्छ र आधा मात्रै आँखा खोलेर ध्यान गर्नु अझ उत्तम मानिन्छ। भगवान बुद्धको मूर्तिहरूलाई हेऱ्यौं, तस्बिरहरूलाई हेऱ्यौं भने अधिकांश तस्बिरहरूमा आधा मात्रै आँखा बन्द गरेको भेटिन्छ। आधा आँखा बन्द गर्नु ध्यानको लागि उपयुक्त छ, तर पुरै आँखा बन्द गर्नु शक्ति सञ्चयको लागि बढी उपयोगी छ। र सुरुवातमा ध्यान गर्न सिक्दाखेरि पुरै आँखा बन्द गर्नु उपयोगी हुन्छ। अलिकति पनि आँखा खोल्यौं भने हाम्रो चित्तलाई त्यसले खिचेर लैजान्छ। अलिकति आँखा खोल्दा नि अलिकति दृश्य देखियो नि, जहाँ दृश्य देखियो हाम्रो मन त्यता भागिहाल्छ। त्यसैले पूर्ण रूपमा आँखा बन्द गर्नु नै उपयोगी हुन्छ। तर बिस्तारै ध्यानको अभ्यास गर्दै गर्दै ध्यानमा पूर्णता आयो, जुन विषयमा चित्त लगाउन चाह्यो त्यही विषयमा लाग्न थाल्यो। यो अवस्थामा आधा आँखा खोल्नु उपयोगी हुन्छ। आधा आँखा खोल्यौं भने बाहिरको संसार पनि देखियो, भित्रको संसार पनि देखियो, बीचमा रह्यो। सन्ध्या महत्त्वपूर्ण छ। भित्री संसार पनि थाहा छ, बाहिरी संसार पनि थाहा छ। त्यसैले हाम्रा पूर्वजहरूले साँझलाई महत्त्व दिए। सन्ध्या बन्दन गर्ने, साँझको समयमा पूजा प्रार्थना ध्यान गर्ने परम्परा रह्यो। यो आँखालाई सन्ध्यामा राख्नु उपयोगी हुन्छ, तर अभ्यस्त भइसकेपछि सुरुमा सकिन्न। सुरुमा पूर्ण रूपमा आँखा बन्द गरेरै ध्यान गर्नु उपयोगी हुन्छ। आँखा बन्द गर्ने, एउटा विषयमा चित्तलाई एकाग्र बनाउने। यसो गर्दाखेरि एउटा विषयमा एकाग्र हुने शक्ति बढ्छ र सहज हुन्छ। त्यसैले ध्यान गर्दाखेरि आँखा बन्द गर्ने परम्परा रहेको हो। तर आँखा बन्द गर्दाखेरि दबाब पर्नु चाहिँ हुँदैन। बेसकन आँखा चिम्लिने, आँखालाई दबाब पर्ने गरी बन्द गरेर ध्यान गर्नु उपयोगी हुँदैन। आँखा ढाकियोस् मात्रै, बस पर्दा मात्रै लाग्यो, कुनै दबाब छैन। हलुका रूपमा आँखा चिम्लिनु, आँखा बन्द गर्नु राम्रो हुन्छ। दबाब पर्ने गरी आँखा बन्द गर्यौं भने फेरि त्यो दबाब दिनको लागि हाम्रो शक्ति खर्च हुन्छ र हाम्रो ध्यान त्यतै तानिन्छ। जता दबाब हुन्छ हाम्रो चित्त त्यतैपट्टि जान्छ। त्यसैले हल्का रूपमा आँखा बन्द गर्नु उपयोगी हुन्छ। हामी सबैलाई पनि ध्यान गर्ने अवसर प्राप्त होस्, यो मंगल भावको साथमा हरिओम।